नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिषशास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल मङ्सिर 26 गते मङ्गलबार, तदनुसार 12 डिसेम्बर सन् 2017, पौष कृष्ण पक्षको दशमी तिथि। यो तिथि 56 घडी 15 पल अर्थात् भोलि बिहान 5 बजेर 16 मिनटसम्म रहनेछ। यसपछि एकादशी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ हस्त। यो नक्षत्र 40 घडी 59 पल अर्थात् रात्रि 11 बजेर 10 मिनटसम्म रहनेछ। यसपछि चित्रा नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ सौभाग्य योग। यो योग 56 घडी 21 पल अर्थात् भोलि बिहान 5 बजेर 19 मिनटसम्म रहनेछ। यसपछि शोभन योग प्रारम्भ हुनेछ। आज अपराह्न 5 बजेर 20 मिनटसम्म वणिजकरण, यसपछि भद्राकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज कन्या राशिमा अहोरात्र विचरण गर्नेछन्। आजको सूर्योदयको समय अहिले बिहान 6 बजेर 46 मिनट रहेको छ भने सूर्यास्तको समय बेलुका 5 बजेर 7 मिनट रहेको छ। आजको राहुकाल अपराह्न 2 बजेर 32 मिनटदेखि 3 बजेर 50 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर्छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले नेपालको प्रमाणिक समयलाई आधार मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह गणनामा पनि सामान्य फरक पर्ने भएका कारणले देशका विभिन्न स्थानमा लग्न साधन गर्दा, पञ्चाङ्ग प्रयोग गर्दा र सूर्योदय सूर्यास्त आदि मान साधन गर्दा समेत स्थानीय मान अनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नुहुन अनुरोध गरिन्छ। अब लागौँ आज आकाशमार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि छैटौँ स्थानका चन्द्रमा अनुकूल बनेका छन्। बहुमूल्यवान चिजबिज किनबेच गर्ने दिन परेको छ। जोखिम मोलेर गरिएका कार्यहरूले पनि सफलता प्रदान गर्नेछन्। मनमा अति उत्साह जागृत हुनेछ। केही अनावश्यक कार्यमा पनि धन खर्चने दिन देखिएको छ। भौतिक लाभ भए पनि आर्थिक क्षति हुन सक्ने दिन परेको छ। ओम अक्षयाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि अधुरा काम अधुरै रहने दिन परेको छ। आज आरम्भ गरेका कार्यहरू पनि अधुरा रहनेछन्। धन सङ्ग्रह र सञ्चय गर्न गरिएका प्रयासहरू भने सफल बन्नेछन्। सञ्चित सम्पत्तिको सदुपयोग गर्ने विषयमा पनि चर्चा चिन्तन हुनेछ। विशेष गरेर आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई थाँती राखेर अरूको सेवा र सहयोग गर्नुपर्ने दिन देखियो। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। खानपिनमा अनियमितता हुने दिन परेको छ। पाँचौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह मङ्गलका दुष्प्रभावले लगानीको उचित प्रतिफल प्राप्त नहुने दिन परेको छ भने परिश्रमको प्रतिफल भने प्राप्त हुनेछ। आम्दानी र खर्च बराबर हुने दिन देखियो। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि तेस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ हुने दिन परेको छ। आज धन सङ्ग्रह र सञ्चय गर्न गरिएका प्रयास सफल बन्नेछन्। चौथा स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह मङ्गलका दुष्प्रभावले मनमा अज्ञात भय जागृत होला। आफ्ना कमी कमजोरीहरू सच्याउनका लागि प्रयत्नशील बन्नुपर्ने दिन देखियो। ओम अभयाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले कर्कट राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि दोस्रो स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका क्षीण चन्द्रमा प्रतिकूल बनेका छन्। अपव्यय हुने दिन परेको छ। ऋण मोचनको प्रयास असफल बन्ला। बाँकी बक्यौता धन असुल उपार गर्न गरिएको प्रयास पनि असफल बन्नेछ। आज आम्दानी भए पनि खर्च अधिक गर्नुपर्ने दिन देखिएको छ भने स्वविवेकले गरेको निर्णय हितकर हुने दिन परेको छ।
ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। भोजनले मन प्रसन्न बन्नेछ। आज औपचारिक कार्यमा व्यस्त रहनुपर्ने भएका कारणले केही अनावश्यक खर्च पनि हुने दिन देखिएको छ। लगानीको उचित प्रतिफल प्राप्त नहुने दिन परेको छ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कार्यक्रम आजको राशिफल जारी रहनेछ। अहिलेलाई बेला भएको छ विज्ञापनिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब तुला राशि। तुला राशिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढ्नेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्ने दिन देखियो। राशिमै भ्रमण गरिरहेका बारका अधिपति ग्रह मङ्गलका दुष्प्रभावले पनि मनमा अज्ञात भय जागृत हुनेछ र पीडाबोध हुनेछ। कसैका दुर्वचन सुन्नुपर्नेछ र आफूले नगरेका कुराहरूको पनि दोष भागी बन्नुपर्ने दिन देखियो। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले तुला राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। धन लाभ हुनेछ, मित्र वृद्धि हुने दिन परेको छ। 12औं स्थानका मङ्गलका दुष्प्रभावले भने स्वास्थ्यमा प्रतिकूलता आउनेछ र अचानक निर्णय गर्नुपर्ने कार्यहरू पनि आउन सक्ने दिन देखियो। कार्यस्थलमा तनावरहित भएर काम गर्ने अवसर प्राप्त हुनेछ। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले वृश्चिक राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनुराशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग गर्ने दिन देखिएको छ। 11औं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह मङ्गलका प्रभावले धन लाभ हुनेछ, मान वृद्धि र कार्यसिद्धि हुनेछ। रचनात्मक कार्य हुनेछन्। व्यापार कारोबारमा सफलता मिल्ला। ओम सर्वाय नमः यो मन्त्रको जप गर्नु धनुराशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज धनुराशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि नवौं स्थानमा भ्रमण गरिरहेका चन्द्रमा केही प्रतिकूल बनेका छन्। विवाद बढ्न सक्ने दिन देखिएको छ। विश्वासपात्रहरूले असहयोग गर्नेछन्। मकर राशिका व्यक्तिको गोपनीयता भङ्ग हुने दिन परेको छ भने स्वास्थ्यमा पनि सामान्य प्रतिकूलता आउनेछ। खानपिनमा अनियमितता होला र साथीभाइहरूको सरसहयोगको अपेक्षा नगर्नु नै आज मकर राशिका व्यक्तिका लागि उपयुक्त हुनेछ। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा र नवौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह मङ्गल दुवै प्रतिकूल बनेका छन्। अस्वस्थता बढ्नेछ, मनमा चिन्ता पनि बढ्नेछ। आम्दानी भने प्रशस्त हुनेछ भने नयाँ कार्यमा लगानी गर्ने दिन पनि देखिएको छ। स्वविवेकले गरेको निर्णय हितकर होला। धेरै टाढा भएका आफन्त र प्रियजनसँग प्रिय संवाद हुन सक्ने दिन परेको छ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज कुम्भ राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। व्यापार कारोबारमा सफलता मिल्नेछ। धन सङ्ग्रह र सञ्चय गर्न गरिएका प्रयासहरू सफल बन्नेछन्। विरोधीहरू पराजित हुने दिन देखिएको छ भने आठौं स्थानमा भ्रमण गरिरहेका मङ्गलका दुष्प्रभावले मनमा सङ्कीर्ण भावहरू जागृत हुनेछन् र अरूप्रति कटाक्ष गरेर गरिएका कुराहरूले पश्चाताप हुन सक्ने दिन देखियो। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिषशास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते। दर्शकवृन्द, यहाँहरूले हाम्रा विषयमा र हामीले सम्प्रेषण गरेका विविध विषयमा विशेष जानकारीका लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिन अनुरोध गर्दछौँ। धन्यवाद।